भारतको बिहार राज्यसँग जोडिएको पूर्वी नेपालको सीमा नदी मेची नदी किनारमा भारतले जताभावी सडकसहितका तटबन्ध बनाउँदा नेपाली बस्ती थप जोखिममा पर्न थालेको छ। भारतीय पक्षले नेपाली अधिकारीसँग छलफल नै नगरी मेची नदीको धार परिवर्तन गराउन विभिन्न स्थानमा माटोको तटबन्ध र स्पर बनाउँदा भारततर्फको भूभाग जोगिएका छन् भने नेपाली भूमि र बस्ती डुब्ने गरेका छन्। नदी किनारमा भारतले सडकसहितको तटबन्ध निर्माण गर्दा समेत नेपाली पक्ष भने मौन छ, जसका कारण मेचीनगर 3 का बैसबारी, डाँगाबारी, कल्याण बस्ती, कचनकवल गाउँपालिकाको पाठामारी, बैरबारी र केचनाका दर्जनौं गाउँ डुबानमा पर्छन्।
एकदम 8-7 गाउँ बानीहानी, केतना, डुबडुबी, बैसाबारी, डाँगाबारी, पाठामारी जम्मै ठोक्छ त्यतैको पानीले एकदम। त्यो बाँध बाँध्दाखेरि पहिला थिएन नि यस्तो, धेरै टाढोमा थियो पहिला, यस्तो हालत बनाइदियो। भाग्नु पनि पर्यो 6 रात 6 दिन। यो डुङ्गा पठाइदियो, डुङ्गाबाट हामीले त्यो कुरा सबैले थाहा छ होला।
इन्डियाले बाँधिदियो, त्यहाँबाट बाटो बनाउँदैछ 30-35 फुट 20 फुट अग्लो, पानी त झन् नेपालमा छिरिन्छ, धेरै गाह्रो हुन्छ हजुर। अब के गर्नु, खोइ अहिलेसम्म पहल गरेको छैन, त्यति ढुङ्गा लिएर बाँधिदिएको छ, अलिअलि बाँध्दैछ, त्यो पनि अब के पहल गरेको छैन।
बर्खाको समयमा पानीको बहाव र धार परिवर्तनका लागि भारतले जताततै अस्थायी तथा स्थायी तटबन्ध बनाएको छ र नेपालतर्फ बर्खाको बाढी पस्दा 3 वर्ष यता भद्रपुर 3 र कचनकवल गाउँपालिका डुबानको चपेटामा पर्दै आएको छ। नेपाली गाउँ र जमिन जोगाउन स्थानीय स्तरमा सामान्य प्रयास भए पनि यो पर्याप्त छैन। भद्रपुर नगरपालिका र कचनकवल गाउँपालिकाले नदी कटान र डुबान रोक्न केही स्थानमा तटबन्ध त बनाएका छन्, तर नदी नियन्त्रणका लागि प्रशासनिक र कूटनीतिक पहल आवश्यक रहेको उनीहरूको निष्कर्ष छ।
खोला फर्काउन नेपालको कानुन अथवा दुई देश बीचको कानुनले मिल्ने हो कि होइन? मिल्ने हो भने त्योभन्दा अगाडिको चाहिँ नि के छ? 2 वर्ष अगाडि बगेको नदी त जता फर्काउन खोजिँदैछ त्यतैतिर फर्काउँदैछन् उनीहरू, तर त्योभन्दा अगाडि नदी कहाँ थियो त? त्यसको तथ्य तथ्याङ्कले के कुरा बोल्छ? त्यो कुरा त मलाई थाहा छैन। यो कुरा थाहा पाउने निकायहरू त नेपाल सरकारको विभिन्न विङ्सहरू छन् नि। त्यो विङ्सको प्रतिवेदनले के भन्छ कि इन्डियातिरबाटै गएको थियो पहिला नदी भने त्यतैतिरबाट लानको लागि व्यवस्थापन गर्नु पर्यो नि।
स्थानीयका अनुसार तटबन्ध निर्माण गर्नुअघि मेची नदीको धार हरेक बर्खामा स्वतःस्फूर्त रूपमा भारतीय भूमितर्फ केन्द्रित हुँदै बग्थ्यो। बर्खामा नदीले दुवैतर्फ समान क्षति पुर्याउने गरेकोमा अहिले भारतीय अधिकारीले नदीको बहाव नेपालतर्फै सोझ्याएका हुन्, जसले निम्त्याइरहेको जोखिम र विनाशप्रति सम्बन्धित निकाय मौन रहेको भन्दै स्थानीय कटान तथा डुबान पीडित आक्रोशित बनेका छन्। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।